पछिल्लो समय अन्य देशहरूमा बसाइसराईका साथै वैदेशिक रोजगारी र अध्ययनका लागि गएर स्थायी बसोबास गर्ने नेपालीहरूको संख्या बढ्दै गएको छ। यस्ता विभिन्न बहानामा नेपाल छाड्न चाहनेहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। यस्तोमा तुलनात्मक रूपमा विदेश छाडेर नेपाल फर्किने र नेपाली नागरिकता फेरि लिनेको संख्या कम भए पनि यो क्रम जारी भने छ। यसै क्रममा 4000 भन्दा धेरै गैरआवासीय नेपालीले पुनः नेपाली नागरिकता लिएका छन्। गैरआवासीय नेपालीलाई सरकारले गत वर्षदेखि छुट्टै नागरिकता दिन थालेको हो। गृह मन्त्रालयको गत 17 पुससम्मको तथ्याङ्क अनुसार 4356 जनाले गैरआवासीय नेपाली नागरिकता लिइसकेका छन्। काठमाडौँमा मात्र 1500ले यस्तो नागरिकता लिएको गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले जानकारी दिए। काठमाडौँपछि ललितपुरमा 393, चितवनमा 258, कास्कीमा 239, भक्तपुरमा 168, मोरङमा 150, रूपन्देहीमा 148 र झापामा 138 जनाले नागरिकता लिएका छन्। त्यस्तै काभ्रेमा 88, सुनसरीमा 76, गोर्खामा 65, मकवानपुरमा 64, गुल्मीमा 62, नुवाकोटमा 57, स्याङ्जामा 56 र सोलुखुम्बुमा 55 जनाले एनआरएन नागरिकता प्राप्त गरेका छन्। गृहका अनुसार 70 जिल्लाबाट यस्तो नागरिकता प्रदान भइसकेको छ। 20 असोज 2080 सालमा सरकारले नागरिकता ऐन र नियमावली संशोधन गरी एनआरएनलाई नागरिकता दिन थालेको हो। 2072मा जारी संविधानमै यस सम्बन्धी प्रावधान भए पनि 8 वर्षपछि कार्यान्वयनमा गएको हो। तर यस्तो नागरिकताको उपयोग सम्बन्धी कानून भने संशोधन नभएको भन्दै गैरआवासीय नेपालीले असन्तुष्टि जनाउँदै आएका छन्। दुई साता अघि मात्र गैरआवासीय नेपाली संघका प्रतिनिधिले गृहमन्त्री रमेश लेखकलाई भेटेर कानून संशोधनका लागि आग्रह गरेका थिए। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले उनीहरूलाई 10 वर्षसम्म निशुल्क भिजा दिने लगायत लगानीलाई सहज बनाउने गरी कानून संशोधन गर्ने निर्णय गरेको छ। नागरिकता ऐनको दफा 7 मा गैरआवासीय नेपालीलाई नागरिकता सम्बन्धी प्रावधान छ। ऐनको 7 को क को 1 मा विदेशी मुलुकको नागरिकता प्राप्त गरी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी गैरआवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने उल्लेख छ। यस्तो नागरिकता पाउनेले मतदान गर्न तथा राजनीति गर्न भने पाउने छैनन्। साथै सरकारी सार्वजनिक पदमा पनि बस्न नमिल्ने कानूनी प्रावधान छ। व्यवसाय गर्न पाउनुका साथै उनीहरूले सम्पत्ति भने दुवै देशमा राख्न पाउने यो नागरिकताले दिन्छ, तर त्यसका लागि अन्य कानून संशोधन भइसकेको छैन। नियमावलीले गैरआवासीय नेपालीलाई नेपाली नागरिकता लिने प्रक्रिया र मापदण्ड प्रष्ट पारेको छ। निवेदन दिने व्यक्ति वा उनको आमा बुबा, हजुरबुबा, हजुरआमा साबिकमा नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्ने हुन्छ। तर विगतमा अन्य देशको नागरिकता लिँदा धेरैले नेपालको नागरिकता पनि कायम गरेको हाल नागरिकता लिने क्रममा खुलेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। एनआरएन नागरिकताका लागि नेपालको संविधान र कानूनको परिपालना गर्ने प्रतिबद्धता पनि आवश्यक हुने र शपथ गराउनु पर्ने प्रावधान समेत ऐन र नियमावलीमा छ। यस्तो नागरिकता लिएका व्यक्तिले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीतको कार्य गरेको ठहरेमा नागरिकता रद्द गर्न सकिने व्यवस्था समेत छ। हाल सरकारले एनआरएन परिचय पत्र भएकाले नेपालमा भिजा निशुल्क दिँदै आएको छ। तर एनआरएन नागरिकता नै भएकाले भने विदेशी नागरिककै रूपमा भिजा शुल्क तिर्नुपर्ने अवस्था छ। यो विभेद हटाउनका लागि गृह मन्त्रालयले छलफल अघि बढाएको छ। उता विदेशमा रहेका 80 लाख भन्दा बढी नेपाली गैर आवासीय नेपाली संघको नेटवर्कभित्र रहेको एनआरएनए को दावी छ। यो तथ्याङ्कमा छिमेकी देश भारत सहित सार्क राष्ट्रमा पढ्न र काम गर्न गएका नेपालीहरूलाई समेटिँदैन। सार्वजनिक मञ्चमा विज्ञहरूले करिब 1 करोड 50 लाख नेपाली विदेशमा रहेको धारणा राख्छन्। यसमा श्रम स्वीकृति लिएर र नलिएर, रोजगारीको लागि वा पढ्नको लागि सम्बन्धित देशको अनुमति लिएर वा अनुमति नलिई विदेशमा बस्ने र बिना रोकटोक भारतमा काम गर्ने नेपालीहरूको संख्या 1 करोड 50 लाख भन्दा बढी रहेको मानिन्छ। पछिल्लो दुई दशकमा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, बेलायत र युरोपेली देशहरू लगायत विकसित देशमा पुगेका र त्यही देशको पासपोर्ट लिएका नेपालीको संख्या लाखौं रहेको जानकारहरू बताउँछन्।